नमस्ते, म डाक्टर अजय यादव, कन्सल्टेन्ट फिजिसियन तथा कन्सल्टेन्ट डायबिटोलोजिस्ट, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। आज म तपाईँहरूसँग डायबिटिजमा आँप खाने सही तरिकाको बारेमा कुरा गर्न गइरहेको छु। अहिले आँपको महिना छ। आँपलाई फलको राजा पनि भन्छ र यो प्राय सबैलाई मनपर्छ। आँप, अङ्गुर, लिची, केरा, खरबुजा, कटहर धेरै गुलियो फलफुलको समूहमा पर्छ। धेरै खायो भने धेरै सुगर बढ्छ। आफूलाई एकदमै मनपर्ने फल डायबिटिज छ भने खान मिल्छ कि मिल्दैन, कति खान मिल्छ र कसरी खाने मनमा पक्कै पनि प्रश्न आउँछ होला। डायबिटिज भएको मानिस आँप खाँदा यो तीनवटा नियम पालना गर्नुपर्छ। पहिलो नियम, एकचोटिमा धेरै नखाने। एकवटा आँप हप्तामा 2 देखि 3 दिन मात्र खाने। दोस्रो नियम, पुरा आँप खाने, जुस बनाएर नखाने। आँपमा फाइबर हुन्छ र फाइबरले बिस्तारै पचाउँछ र सुगर बढाउने क्षमता कम गर्छ। जुस बनाउँदा हामी फाइबर फ्यालिदिन्छौँ र भएको फाइबर पनि पिसेर जान्छ। तेस्रो नियम, खानासँग खाजासँग नखाने। खाना र खाजाले सुगर बढ्छ। आँप थपे भने झन् सुगर बढ्छ। त्यसैले खाजा र खानाको बिचको समयमा खानुपर्छ। जस्तै बिहानको खाजा र खाना बिचको समय अथवा साँझतिर खाने। बिहान खाली पेटमा नखाने। आँपमा भिटामिन, मिनरल्स, एन्टिअक्सिडेन्ट, फाइबर हुन्छ र यो शरीरलाई चाहिन्छ। तीन नियम पालना गर्नुहोस् र आँपको मजा लिनुहोस्। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीभाइलाई पनि जानकारी दिन मन लागेको छ भने सेयर गर्नुहोला। यस्तै नयाँ नयाँ जानकारीको लागि फेसबुक फलो गर्न र युट्युब सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।